नमस्ते अनि आफ्टरनुन। म चाहिँ आज यो पल्लो घर कान्छा बाबैको छोरा अन्तरे दया दाईको घर हो। उहाँहरू चाहिँ आज पर टङ्केबारीमा खेत रोप्दै हुनुहुन्छ अनि म उहाँहरूको खेत रोपेकोतिर यसो जानु पर्यो भन्ने विचार गर्दैछु। अनि आज उहाँहरूको खै कति सक्यो तल्ला, कस्तो हुँदैछ त्यहाँ रोपाइ, म हेरेर घुमेर आउनु पर्यो भनेर जाँदैछु। थोरै धुमिलो छ, चखिया पनि त्यस्तै देखिन्छ यहाँबाट। रमिते यो चाहिँ उहाँहरूको टनेल। यहाँ चाहिँ निकै पहिला 5-6 वर्ष अगाडि लगाएको अकबरे खोर्सानी अब चाहिँ पुरानो भइसकेछ अनि यस्तो अवस्थामा छ। र पनि कोही कोही बोट त राम्रो फले जस्तो देख्छु। यसपालि चाहिँ उहाँहरूले रिड अफ गरेर समथिङ न्यू गर्ने भनेर भन्नुहुँदै थियो। होपफुली उहाँहरूको प्लान सक्सेस हुन्छ। वेल विसेस गर्न चाहन्छु उहाँहरूलाई। यो माछा पोखरी पनि छ, अहिले भाग्दै थियो तर यहाँ क्लियरली माछा देखिएको छैन र पनि माछा चाहिँ छ यहाँनिर। उहाँहरूको घर त्यो भइहाल्यो हो। यहाँनिर यो कालो मकै भएकोमा उहाँहरूको खला हुन्थ्यो, धान झार्ने सबै गरेर यहाँनिर कोदोहरू बेलुकासम्म घाम लाग्थ्यो, त्यही भएर यहाँनिर खला पहाडिलो। अनि हाम्रो बाबैले यो ढुङ्ग्रे बाँसहरूमा चढेर घाँसहरू पुरा झार्नुहुन्थ्यो, किनभने ढुङ्ग्रे बाँस चाहिँ नुहाउन सकिँदैन नि त, त्यही भएर त्यसो गर्नुहुन्थ्यो। हाम्रो यो बगेन्द्र भैँसी मजाले पाखामा खर्किने ठाउँ यस्तो भएछ है। अब त यो दमाई डाँडामा ठुलो नेभारो थियो त्यहाँ, त्यो पनि ढलेछ। यहाँनिर पानी पलाउँथ्यो, पलाउँछ होला अझै पछि। यहाँ चाहिँ मजाको दुधिलो हुन्थ्यो, दुधिलोमा चाहिँ हलेसो थुप्रै आउँथ्यो। यहाँ तलतिर हाम्रो चिनाकामा पनि खाजा पुऱ्याउनु हिँड्नेछ रोपाइँमा। छोरी अनि कता के अरे खाजा पुऱ्याउनु हिँडेको?
हजुर काका, रोपाइँमा खाजा पुऱ्याउनु।
लो लो, अनि आज कतिजना खेताला?
आज खै कति छन्, अब जाँदा नै
अनि के अरे छोराहरूले भनेन र यति छ उति छ भनेर?
पानी पुगेन भने खोजिरहेको खेताला भन्थ्यो।
ए त्यसो भए परिवारकै मात्रै?
हजुर, घर परिवार मात्रै छ।
ए ल ल, म पर टङ्केबारीतिर हिँडेको अन्तरेको थिएँ।
ए कहिले जानुहुन्छ आउँदैछ अब?
म 2-4 दिन बस्छु अझै, 2-4 दिन बस्छु।
ए बस्नु बस्नु।
अनि जानुभएको छैन काकी?
काकी चाहिँ जानुभयो? कहिले जानुहुन्छ?
अनि एउटै मुटु अनि कहाँ अनि जानुहुन्छ त, होइन?
त्यही रहेछ। हजुर हो त।
एउटै मुटु हो नि त। अनि काकी पनि मसँगै जानुहुन्छ दुई चार दिन पछाडि फेरि आउँछौँ नि हामी, फेरि साउन सङ्क्रान्तिमा नआउने है।
हजुर हजुर, ए सँगै जानुहुन्छ? ए हस् काका।
ल हस् हस्। यो तलको चाहिँ हिजो हामीले रोपेको खेत हो, सायद भरेदेखि चाहिँ पानी लाउनुपर्छ होला। We'll see. अहिले चाहिँ यो बाटो गरेर म बिरुवानीतिर गोरु, एकल गोरु चराउन जान्थेँ। हो यहाँनिर हो मैले भनेको, यो यहाँदेखि पर घरको पल्लो छेउसम्म हाम्रो बुवाले जस चेस्ट हाइटको वाल लाउनु भएको थियो अनि पछिसम्म थियो, तर अहिले भत्केर यस्तो अवस्था भएछ। यो घरहरू केही पनि थिएन, यहाँ सबै मकैबारी अनि कोदोबारी हुन्थ्यो। अहिले चाहिँ यस्तो परिवर्तन भइसकेको छ। यताको थुप्रै रुखहरू मरिसकेछ, खनिउहरू राई खनिउ थुप्रै छ हाम्रो बुवाले रोप्नुको। यो चाहिँ खसेरे खनिउ सानो थियो, अहिले भएदेखि मोटामोटी 4 इन्च डायमिटरको थियो होला यो। म यहाँनिर बस्ती चलाउनु हुँदाखेरि छड्के छड्के नै थियो, तर त्यो बुढो भइसकेछ र पनि यहाँनिर कोही त मर्नु पनि थालिसकेको छ। अनि हाम्रो यो चाहिँ पहिला हाम्रो देम्पा दाईको खला राख्नुहुन्थ्यो। अनि यहाँनिर सबै कोदो कुट्ने, धानहरू झाँट्ने अनि राख्ने सबै यहाँ हुन्थ्यो। ढाकेमा तिम्मा यसो केलाउँदै गरेर बस्नुहुन्थ्यो, कहिले के कहिले के, बेली चन्डाहरू सुकाउनुहुन्थ्यो कहिले यता। अनि यता माछा अलिक ठुल्ठुलो छ है, हेर्नुहुन्छ देख्नुहुन्छ। अस्ति फेरि यहाँनिर त कसले माछा चोरिदियो भन्ने पनि थियो, सुनेको थिएँ मैले। यहाँ अझै सानो छ माछा, लम्बो छ माछाको फेरि। यहाँ तलतिर चाहिँ यस्तो भएको छ पहिला। ऊ यो भद्रासे हो, त्यो ठुलो चाहिँ हाम्रो नानाहरू कसले काट्नु भयो अरे, आरा लाउनु भन्नुहुन्छ। मिठो मिठो लाग्थ्यो मलाई त, मिलो मिलो गुलियो हुन्थ्यो। अहिले चाहिँ भद्रासे अर्को उठेर पलाएर पनि यत्रो भइसकेको छ। अहिले चाहिँ देम्पा दाजैको छोरा माइला घगिन रेम्पा बस्नुहुन्छ यहाँ। अनि पहिलाको मतन भत्काएर उहाँले पल्लोपट्टि बनाउनु भएको छ। यहाँ चाहिँ टोइलेटको व्यवस्था गर्नुभएको रहेछ। त्यसो गाउँघरतिर रमाइलो छ, जता पनि फुलहरू फुलेर ढकमक्क छ हेर्नु त है। यस्तो रहेछ यहाँ। तर म त यस्तो माथितिर आहाल डाँडाबाट जानुपर्ने हुन्छ। यो चाहिँ अर्घेली, यसको चाहिँ लोक्ता झिकेर मजाले मसिनो पाडा बाछाहरूलाई बान्ने कन्ठी बनाइन्छ। अनि यसको चाहिँ मही पार्दा त्यो घुमाउने डोरी नेती भन्छ, जो नेती बनाउनलाई चाहिँ बडा राम्रो हुन्छ, त्यसमा युज गरिन्छ यो। यहाँको पहिलाको दुईवटा ठुल्ठुलो हाल थियो, अनि जेठा कटोलको भैँसीले मान्छे हान्थ्यो। अनि म चाहिँ भागेर यो माथि ढुङ्गा थियो, यहाँनिर ढुङ्गा थियो ठुल्ठुलो, ढुङ्गामाथि निक्लेर बस्थ्यौँ। अनि यता बाटो घाँसे दाउरे हिँड्ने बाटो चाहिँ यो हो। अहिले चाहिँ घाँसे दाउरेहरू चाहिँ तलैबाट घुम्छ होला जस्तो छ, होइन जेठी? घाँसे दाउरे चाहिँ हिँड्दैन अघि। अनि रपाई नगएको बुहारी, अनि हाम्रो कान्छा कटोलको नातिनी बुहारी बिचरा। अनि के बिउ गर्नु थालेको? ए ल ल हुन्छ बुहारी है, म त परतिर टङ्केबारीतिर हिँडेको। यसलाई हामीले ठुल्ठुलो आहाल भएकोले चाहिँ आहाल डाँडा भन्थ्यो पहिला, अहिले पनि आहाल डाँडै भनिन्छ, तर आहाल बिनाको डाँडा आहाल डाँडै भन्छन्। त्यो चाहिँ साकेला स्थल हो। अनि पहिरो पर हामी सानो सानो हुँदाखेरि जङ्गलबाट आएर घाँसे दाउरेहरू चाहिँ अलिकति बलियो बलियो मान्छेहरू चाहिँ यहाँनिर ढुङ्गा थियो, अहिले पुरिएछ। त्यहाँबाट यता ढुङ्गाको छेलो हान्ने चलन थियो, त्यो अहिले चाहिँ त्यो चलन हराइसक्यो। यो जुन आहाल भएको ठाउँमा चाहिँ ठुलो बर थियो, हावाले भाँचिएर अहिले चाहिँ त्यही भएको ठाउँमा चाहिँ यस्तो आहाल पो भएछ। हो राइट यहीँ थियो होइन, यस्तो छ। पछि ढाकमान दाईहरू यता सर्नुभयो, अनि अहिले यहाँ उहाँहरूको छोरा कान्छा सपरिवार बस्नुहुन्छ। पहिला यो घरहरूमा चाहिँ चौकीदार भन्ने बाहुनहरू बाजेहरू हुनुहुन्थ्यो। अनि त्यहाँबाट उहाँहरूकोमा ठुल्ठुलो दुधे पिँडालु भन्थ्यो रहेछ। अहिले कसैले दुधे पिँडालु भन्थ्यो, कसैले चाहिँ उहाँहरूकोबाट लगेर चौकीदारी पिँडालु भन्ने चलन थियो हाम्रोमा। मिठो हुन्छ एकदम, ठुलो साइजमा पनि टेस्टी हुन्छ त्यो। अझै हाम्रोतिर छँदैछ त्यो। कसैले दुधे पिँडालु भन्छौँ, कसैले चौकीदारी पिँडालु पनि भन्छौँ। यो चाहिँ हाम्रो देसिनी भाउजूको चौतारा अनि उहाँको सासू तिल्मा तिम्माको चौतारा। अनि यो चाहिँ मेरी लाभो छ। मेरी लाभो चाहिँ यहाँ पहिला रोप्ने चलन थिएन। अनि हाम्रो बुवा 2001तिर खस्नुभयो, त्यहाँबाट चाहिँ चौतारा बनाउँदा एउटा एउटा उहाँहरूको चौतारामाथि रोपौँ है भन्ने सल्लाह भएर अहिले चाहिँ रोप्ने चलन छ यहाँ। यत्रो भइसक्यो यहाँको पनि। हाम्रो जोरसाङ्गे खोला बिचरा एक छाँगे भएछ, पानी जति यता दाहिनेतिर डाइभर्ट भएछ अनि एक छाँगे भएछ। अनि यो टुङ्के भन्ने बाहुन बाजे हुनुहुन्थ्यो, अनि उहाँको खैल हो के र टुङ्केबारी भनेको। अनि यो पहिला बारी थियो, सबै अहिले चाहिँ खेत भएको छ। हाम्रो बुहारीहरू नातिनीहरू खेत रोप्नु हुँदैछ है। अनि म पनि एकछिन यसो खेत रोप्नु त होइन, यसो हेर्नु पर्यो। अनि यसो गफ लगाएपछि त खाजा खाने बेलामा खाजा खानु पाइन्छ भनेर आएको खासमा। अब जाऊ है, हाम्रो खाजा खाने बेला भयो भन्नु मिल्दैन। अनि यो चाहिँ हाम्रो जेठा मातृकाको के अरे बाख्रा फार्म हो। अहिले चाहिँ उसले यहाँनिर अलिक स्थगित गरेको भन्छ, फेरि समय सालमा चाहिँ सुरु गर्ने होला। गुड लक भन्नु पर्यो। मैले अघि अन्तरे भनेको चाहिँ उहाँ नै हो, उहाँ आफै बाउसे आफै फ्याउरीवाल सबै होला। अलिक नयाँ नयाँमा अलिक फाप्दैन भनेर होला नि, अलिक फाप्नु पनि पर्यो। अनि हाम्रो ऊ चाहिँ कता नाति कता बुहारी, त्यो तल बुहारीलाई भनेको।
जोतै हुनुहुन्छ बाजे पर।
आमा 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 आमा
ए हलदार पो हुनुहुन्छ बाबु, एकजना आइरहेछौँ नि।
ए हो, बुढाबुढी कहाँ छुट्नु त होइन? ए अरू जस्तो कहाँ हो र? लो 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 बुहारी स्याबास, ल है स्याबास स्याबास। यो मचान चाहिँ यहाँ थियो, अनि तल मुनि चाहिँ घाँस राख्ने ठाउँ थियो। अनि यो घरको मुनि तलमा चाहिँ हरिचरी सधैँ गनाउँथ्यो बर्खामा, हामी गोरुलाई घाँस लाउनु आउँदाखेरि। अनि यहाँ गोरु चाहिँ यहाँ थियो, यो कटेरा भएकोमा। अहिले गोरु पाल्ने चलन हरायो। अनि माथिल्लो तलामा चाहिँ उहाँहरूको यहाँनिर कोदो रोप्दा कोदो गोड्दाखेरि चाहिँ यहाँ माथिल्लो तलामा आलु उसिन्नुहुन्थ्यो। अनि आलु उसिनेर खाजा खाने चलन थियो। अनि थुप्रो काठ पनि छेउमा काटेर राख्नु भएको थियो काकाले, बाबैले। अहिले खै त्यो काठहरू कहाँ गयो? समय यस्तै छ। हिजो पनि रोपेको हो कि के हो यहाँ यो खेत त हौ? हिजो पनि रोपेको खेत कि आजकै हो यो? आजै रोपेको हो यो पनि? यो पनि आजै रोपेको रहेछ, म त हिजो पो होला भन्छु। हो यो चाहिँ टुङ्केबारीको विशेष आल हो। यहाँनिर आल हुन्थ्यो। अनि पोतोहरू यहाँ थुप्रो हुन्थ्यो। यहाँनिर ढुङ्गाले हान्ने चलन थियो पोतोहरूलाई। पानी यसरी आएको छ तलबाट। हाम्रो जेठा राई पनि यहाँ बाउसे गर्दै रहेछ हौ घाँटी। ल है, को त गोरु जोत्ने? ल नमस्कार नमस्कार, के छ हालखबर अनि? ए है, लो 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 गर्नु पर्यो नि याहु जसो पनि। उहाँहरूको रोपाइँ यस्तो हुँदो रहेछ है। आज अघि यो सकिसक्नु भएको छ, भेरी गुड। अनि हामी चाहिँ अहिले एसएसबी साहब र हामी कहिले कहिले गोरु गोठ हेर्नु पनि आउँथ्यौँ यहाँ। चाहिँ जोरसाङ्गे खोला, दुम्ली भित्ता टार, अनि यो सबै रानीवन, यो माथि आहाले, अनि पर अक्कर, त्यहाँदेखि अलिक तल अङ्कुशे, अनि माथि यो डडेली, डडेली माथिको डाँडामा चाहिँ एउटा फेरि भकारी डाँडा भन्छ, त्यो भकारी मालिङ्गोको भकारी बन्ने भएर त्यो भकारी डाँडा, त्यहाँदेखि माथि रमिते, उता परतिर तालखर्क, यसको मुनि तल आएपछि मजुवा, यो पारी तल्लो हस्ते माथिल्लो हस्ते, त्यहाँदेखि दिलखर्क, अनि अलिक तलतिर त्यो घाम लागेको ठाउँ चाहिँ सिस्ने, त्यहाँबाट चाहिँ यता झरेपछि चाहिँ यो मूल डाँडा एवं रीतिले।
यस्तो छ है हजुर हाम्रो गाउँतिर मजाले तारेभिरमा पनि हरियो भएर लहराहरू लहरिन थालेछ। यस्तो छ खरबारी डाँडा यस्तो छ। यो माझ घरबारीमा हुने अमिली पतिली हो, अमिलो हुन्छ यो पात। अनि हामी ज्ञानेन्द्रसँग आएको बेलामा खान्थ्यौँ। चाभो पनि रहेछ यहाँ। चाभो चाहिँ के अरे हामी पान खान्छौँ नि, त्यो पानको चाहिँ ओरिजिनल चाहिँ लोकल चाहिँ त्यही नै हो यो अमिली पतिली। ल कान्छा है अमिली पतिली चाहिँ यत्रो भएछ है, पहिला ठुलो झाङ हुन्थ्यो यहाँ, अमिली पतिली यत्रै भएछ अब चाहिँ। त्यो स्याबास स्याबास भतिज गर्नु पऱ्यो नि, अहिले रमाइलो गरेर गऱ्यो भने पो भोलि पर्सि धान काट्ने बेलामा झ्याप्प झ्याप्प बाला भएको धान चाहिँ नि काट्न पाइन्छ त, अहिले राम्रो गर्नु पऱ्यो नि। यस्तो छ, यहाँबाट हेर्दा ऊ पर देखिन्छ सखिया डाँडा। तार हेर्नु न, चौतार चौतार नजिक देखिन्छ यहाँबाट। हेर्नुहोस् त उहाँहरू चाहिँ अन्तरी भाउजूहरू बिउ उखाल्नु हुँदैछ। ठुलो घर थियो पहिला यहाँ, अनि मकैबारी हुन्थ्यो, सबै अहिले खेत भएको छ। हो यहाँ ठुलो दुधिलो हुन्थ्यो, हामी कहिले कहिले गोठाला गर्न आउँदा यहाँ आउँथ्यौँ। अनि हाम्रो बाबै यहाँनिर बसेर तारे गोरु र माले गोरु, पछि तारेर अर्कै तारेर अर्कै तारेर कल्लो गोरु हुन्थ्यो। अनि यहाँ बसेर सुर्ती बेरेर खानुहुन्थ्यो, फटाक फटाक लाइटर बनाएर। त्यो सम्झनाहरू आज पनि ताजै छ। उहाँहरू हामी बिच हुनुहुन्न, र पनि आफ्नो अग्रजहरूको सम्झना त्यसरी आउँछ। त्यसो अब यतापट्टि चाहिँ बेसारे भिर हो, अनि यो पारीतिर चाहिँ पारीकोलाई माथिल्लो बाक्चल भन्छ, अनि अलिक तलतिर तल्लो बाक्चल। यो माथिपट्टिकोलाई चाहिँ जोर अङ्गेरी पाखा भन्दा चाहिँ जोरङ्गेरी पाखा हुन्छ, त्यतातिर पर्छ। यस्तो छ है। ल टुङ्केबारीको अवस्था यस्तो रहेछ यहाँ। तर यहाँ धेरै बस्नु हुँदैन, एकदम भुस्न लाग्छ यो बर्खा टाइममा त। मजाको रहेछ यहाँनिर लाली गुराँस। हेर्नुहोस् त पानीले हलोले जोतेको सियै सियो, जल हलोले जोतेर गएकोलाई हामी सियो भन्छ, तपाईँहरू के हुन्छ? ट्याक्क हेरेर पानीले सल्ल पछेर जाँदैछ। यहाँदेखिको सुरु हुँदैछ। यो माथिल्लो बिँडी पनि सक्नु भएको छ। बिँडी भनेको चाहिँ मसिनो मसिनो गराहरूले चाहिँ बिँडी भन्ने चलन छ फेरि हाम्रोतिर। अनि हाम्रो नातिनी बुहारीहरू भोजपुरतिरको हुनुहुन्छ दुवैजना। अनि हाम्रो यहाँ रातो लाउने बुहारीको के अरे शिरको बत्ती चाहिँ गोरु जोत्दैछ। कम्ती हरबाटै छैन। राम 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 राम। गोरुको नाम पनि तारेर बिच्छे हो, हली नै बिच्छे भएर हो कि क्या हो? हली बिच्छे भएर होला हौ या हो, हली बिच्छे भएर होला हौ। पर डिलमा चाहिँ तिनजना हाम्रो भाउजू, नातिनी बुहारी अनि अर्को नातिनी बिउ खेल्दै हुनुहुन्छ।
यो पारीको पानीको समा देख्नुहुन्छ, त्यो चाहिँ पाइपमा ल्याएको पानी हो, पाइप राइटली, त्यही भएर अरूले दाब्ने मौका छैन। राम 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 राम। आजको रोपाइँ यस्तो हुँदैछ। अब बल्ल यहाँ अब गोरु चाहिँ साउने बेला भयो है। साउने भन्नाले चाहिँ त्यो हिलोलाई अझै हिलाउनुको लागि चाहिँ त्यो दाँतै दाँत भएको दाँते लगाएर चाहिँ कुदाउनुपर्छ गोरुलाई, अनि हिलै हिलो बनाउने हो कि। यो बिँडीमा हाम्रो नातिनीहरू रोप्नु हुँदैछ। पल्लो दुईटा बिँडीमा चाहिँ हाम्रो नातिले ड्याम कि ड्याम फेरि दाँते लाउँदैछ नि त, हेर्नु त ऊ हिलाउनु पर्यो। अब फेरि त्यहाँ बाउसे आउनुपर्छ, फेरि त्यस पछाडि बाउसेले अलिकति मिलाइसकेपछि फेरि त्यहाँ फ्याउरी मेन आउनुपर्छ, फ्याउरी लाउनलाई। खुट्टोलाई जुत्तो लगाइदेऊ न,
खुट्टो पस्यो भने टाल्नु है, रोपार पनि पस्ला नि फेरि।
रोपार अलिक होसियार बस्नु। यहाँ भौडी भुवान परेछ अरे, त्यही भएर यहाँ हाम्रो भतिजाले भुवान टाल्दैछ।
काइले दाजु उता चाहिँ भइसकेको हो, उपरतिर चाहिँ भइसकेको हो।
बाउसेलाई आछु आछु भइसक्यो, अब रोपारले भेटिसक्यो। रोपारले नै आफूले मेलो बनाउनु पर्ला जस्तो भयो। यो चिलाउनु पर्ने चाहिँ आँठालाई त्यस्तो गर्नुपर्छ, कला चाहिँ यो हुनुपर्छ।
उहिले त गरामा झारिसकेको।
ए हजुर हेर्नुहोस् त, चिल्ल्याउने च्याट्ट भरे यसलाई चाहिँ चामकोदाली भन्छौँ हाम्रोतिर। तपाईँहरू के भन्नुहुन्छ? यसको चाहिँ हेर्नुहोस् त, बिँड छोटो हुन्छ अनि उसको खन्ने पाता ठुलो हुन्छ अनि घाँटी लामो हुन्छ। अनि यसलाई चाहिँ हामी फेरि चप्परी कोदालो भन्छौँ। यो के अरे कोदो रोप्दाखेरि खन्ने अनि मकैहरू गोड्ने खन्नेहरू नर्मल युजको लागि चाहिँ यो हुन्छ।
काकी बोजू आउनु है। खाजा सेलियो, खाजा सेलायो।
ल हाम्रो बुहारी के को होइन, ल हेर्नु त, अहिले पहिला हामी मकै भटमास गुन्द्रुकको अचार खान्थ्यौँ, अहिले यस्तो रहेछ हेर्नु त। राम राम राम, गाह्रो छ अहिले त, सजिलो पनि फेरि एभाइलेबल भयो सबैलाई।
यही सजिलो हुन्छ।
हुन्छ
आउनुहोस् न काका यता, यहाँनिर पिरा
हुन्छ नानी, पर्दैन मलाई पिरा भइहाल्छ नि।
यता बस्नुहोस् न काका यहाँ।
हेर्नु त, चटपटे पानीपुरी के के पनि हुन्छ यहाँ आजभोलि खाजा त।
झारिसक्यो कता? हजुर।
यो परको चाहिँ महबिर हो, यहाँ चाहिँ भिरमौरीको मह हुन्छ। अनि माथि शेर्पा दाईहरूले काट्नुहुन्छ।
अरूले चाहिँ खानु पाउँदैन थियो।
अनि यसको बायाँपट्टि चाहिँ साप्सी खोला झर्छ है यहाँबाट,
बिरुवा।
पोहोर कि कहिले हो काट ल्याउनु भएको होला।
दाहिनेबाट चाहिँ रक्ते खोला के के भन्छ। हाम्रो कुलो त्यहीँनिर भत्केको छ अरे। अब फेरि यो हप्ता बनाउनु जाने कुराहरू हुँदैछ।
अब कहिले बनाउनु जाने नु, हाम्रो रोपाइँ हुँदैन होला।
त्यो बनाएन भने चाहिँ खेत रोपाइ चाहिँ यसपालि यो आकाशे
जाने हो।
छोरा मान्छेहरू, छोरी मान्छेको त के।
पानीबाट गर्नुपर्ने हुन्छ, त्यो भएर गाह्रो हुँदैछ।
अब पानी चाहिन्छ।
ल त अब म आज रोपाइँ पनि सकेँ। मेरो लागि चाहिँ उहाँहरू रोपाइँ गर्दै हुनुहुन्छ। मैले हाल डाँडामा पनि आइपुगेँ। अनि मलाई गोमा नातिनीले बिरुवाहरू अनि मकै पनि भुटेर ल्याइदिनु भएको रहेछ। यहाँ बिरुवा छ अनि मकै पनि छ। अनि मैले खाँदै पनि आएको, अहिले मिठो भयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद अनि आशीर्वाद भन्न चाहेँ भन्दै आजहरूलाई चाहिँ आजको भिडियोबाट बिदा चाहन्छु। आभार व्यक्त गर्छु। धन्यवाद।